जति जम्ने त्यही पारिपट्टि त्यो खेत एरिया चाहिँ सबै जम्यो।
जीवनको।
अब एक महिनाको लागि भनौँ एउटा कुरा चाहिँ
पानीको लेभल घटेको पाइएन। अनुमानित त्यसको लम्बाइ 500 मिटर, चौडाइ 200 मिटर अनुमानित र उचाइ 15 मिटर, 15-16 मिटर उचाइ छ। त्यो हिसाबले चाहिँ क्यालकुलेसन गर्दा त्यहाँ 15 लाख घनमिटर क्युबिक मिटर पानी त्यहाँ चाहिँ स्टोर भएर चाहिँ त्यो क्षेत्रमा चाहिँ रहेको छ। त्यो क्षेत्र, त्यो एरिया एकैचोटि अहिले त्यो विस्फोट गराउनुभन्दा पनि आफै डिजास्टर भएर त्यो चाहिँ यदि भत्कियो भने तल्लो बेल्टका मान्छे जुन लो बेल्टमा तमोरको आसपासमा बसेका चाहिँ किसान दाजुभाइहरू र जनताहरू जहाँ हुनुहुन्छ उहाँहरूलाई को घरहरूलाई देखि लिएर मानवीय क्षति हुने सम्भावना चाहिँ मैले देखिरहेको छु।
अब यो सामान्य प्राकृतिक रूपले नै क्रमशः घट्दै, सतह घट्दै गएको भन्ने हामीलाई इन्फर्मेसन छ। अब घट्दै घटेन र अब केही समय हेर्दा पनि घटेन भनेदेखि चाहिँ हामी प्राविधिकको सल्लाह बमोजिम के गर्न सकिन्छ त्यहाँ अन्य उपाय गरेर ताललाई घटाउने उपाय गर्नेछौँ। त्यस्तो अहिले ताललाई चाहिँ घटाउने चाहिँ जस्तो ब्लास्टिङ हुनसक्छ, त्यहाँ जान सक्ने अवस्था छ छैन, त्यो हेरेर हामी त्यस्तै उपायहरू अपनाउन सक्छौँ।
ए, त्यस्तो जोखिम छ।
आफ्नो भयो।